शेरबहादुर देउवा केपी ओलीजी, राजाले त्यो भनेको होइन, याद राख्नुहोस्। जुन दिन राजाले अब म निर्मल निवासबाट पशुपतिनाथ जान्छु, त्यहाँ आशीर्वाद लिन्छु, कान्तिपुरले सम्म अब राजाको लेख्न थाल्यो। कान्तिपुर पनि सलेण्डर गर्न थाल्यो अब राजाको सामु। हिजो राजा फालेबाट छाती ठोक्ने कान्तिपुरले बाध्य भएर जनताले न्युज नै हेर्न छोडेपछि आज राजाको न्युजहरू लेख्न थालेछ। स्याबास। यसै सम्भवतः वैशाख नआउन पनि सक्छ र महाराजको अर्को सम्बोधन नआइकन तपाईँहरूले सलेण्डर गर्नुभयो भने तपाईँले गरेका अपराध अनुसारको हामी सजाय दिनेछौँ वा त्यो राजासहितको प्रजातन्त्रले सजाय दिनेछ। होइन, केपी ओली सरकारभन्दा अगाडि जुन सम्मानजनक प्रचण्ड थियो नि, आज हेर्नुहोस् त ताली खाने प्रचण्ड, बालेन समर्थकले प्रचण्डलाई पनि समर्थन गर्न थालेका थिए। राजा र राजावादीसँग जुझ्ने दुष्प्रयास जुन कमरेड प्रचण्ड र एन्ड कम्पनी भनेर त एमालेहरू काङ्ग्रेसहरू केही सिटौलाहरूले पनि गर्दैछन्, यो विरुद्ध नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू, यस कार्यक्रमलाई सुरक्षा दिएर बस्नुभएका सुरक्षाकर्मी साथीहरू, उपस्थित राजावादी योद्धा दाजुभाइ मित्रहरू, आजको यो विशेष पत्रकार सम्मेलन भनेको आगामी पर्सि 9 गते राजावादी योद्धाहरूले जमलबाट टुडीखेल परिक्रमा गर्ने धेरै ठुलो तपाईँको एउटा राजा रानी अङ्कित टी-सर्ट सहित धेरै ठुलो परिक्रमा गर्ने र अर्को एउटा हल्ला बोल यो सेलाउन नदिनको लागि फेसबुक, टिकटक, युट्युब, इन्स्टा जति पनि सोसल मिडियाहरू र नेपालका सञ्चार माध्यमहरू छन् नि, सबै नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठोकाउनको लागि अर्को हल्ला बोल कार्यक्रम मैले चाहिँ त्यसरी राखेको छु, किनभने यो राख्नुपर्ने हुन्छ। राजाको नामबाट तर्साउने गरी आन्दोलित हुँदैछ। यो आन्दोलनको एउटा सानसानो झिल्कोहरू हो। एकै दिन त्यो दिन अर्को पनि एउटा कार्यक्रम रहेको छ भने 8 गते महाराज गोर्खा दरबार जाँदै हुनुहुन्छ। त्यहाँ गोरखनाथ जुन राजाहरूलाई हिजो आशीर्वाद दिएर गोरखनाथ भगवानले आशीर्वाद दिएपछि नेपाल बनेको भन्ने जुन हामीले कथा सुनेका छौँ वा त्यो भन्ने गरिएको छ, गोर्खा दरबार जाँदै हुनुहुन्छ। यही विषयमा हामी प्रकाश पार्नेछौँ। पछिल्लो अवस्थामा राजावादीहरूबीच पनि फुट ल्याउनलाई धेरै ठुलो मिडिया प्रोपेगेन्डाहरू बनेका छन्, त्यसको पनि हामी आज भण्डाफोर र चिरफार गर्नेछौँ भने राजा र राजावादीसँग जुझ्ने दुष्प्रयास जुन कमरेड प्रचण्ड र एन्ड कम्पनी भनेर त एमालेहरू काङ्ग्रेसहरू केही सिटौलाहरूले पनि गर्दैछन्, यो विरुद्ध पनि हामी एउटा जबरजस्त आफ्ना आवाजहरू लिएर आएका छौँ। आशा छ, विश्वास छ तपाईँहरूले साथमा लिनुहुन्छ। सर्वप्रथम गणतन्त्रका हिमायती भनेर आफूलाई चिनाउनु हुने कमरेड प्रचण्डलाई हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, अब तपाईँ इन्जिन बिनाको गाडी हुनुहुन्छ, तपाईँ गाडी त हुनुहुन्छ तर भित्र इन्जिन छैन, अझ त्यसमा त तेल त छँदै छैन, तेल मिसिसकेका सकिएका इन्जिन नभएका गाडी लिएर त्यो हुङ्कार नदिनु होला। राजा र राजावादी विरुद्ध कुनै पनि अपशब्द प्रयोग नगर्नुहोला। अब हामी तपाईँलाई राजाले भने पनि जनताले माफी नदिने ठाउँमा पुग्न सक्ने बाध्य हुन सक्छौँ हामी। एक दिन, दुई दिन, चार दिन होइन, अबको 2 महिनाभित्र तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ज्वरोदेखि उखाल फाल्छौँ। यो हामीले लामो समय राखिदिएका हौँ। सम्भवतः वैशाख नआउन पनि सक्छ र महाराजको अर्को सम्बोधन नआइकन तपाईँहरूले सलेण्डर गर्नुभयो भने तपाईँले गरेका अपराध अनुसारको हामी सजाय दिनेछौँ वा त्यो राजासहितको प्रजातन्त्रले सजाय दिनेछ। होइन, जुझ्ने हो भने आफ्नो खाल्डो तपाईँहरू आफै खन्ने हुनुहुन्छ। हामी जनताको विश्वासले तपाईँहरूलाई यो चेतावनी दिन चाहन्छौँ। अब तपाईँले सडक खोज्ने होइन के, तपाईँले अब कुन चाहिँ जेल हाम्रो लागि सुरक्षित हुन्छ, जहाँ हामी सुरक्षित हुन्छौँ वा राज्यले दिएको सजाय अनुसार हामी बाँच्न पाउँछौँ, तपाईँले त्यो ठाउँको एउटा त्यो ठाउँ खोज्नु। अघि मेरो एकजना मित्र, मेरा भाइले भन्दै हुनुहुन्थ्यो, गुडगाउँतिर का फार्म हाउस छ अरे प्रचण्डको, त्यहाँ भागे पनि हुन्छ। तर होइन, त्यहाँ पनि भाग्न दिँदैनौँ हामी। नेपाली जनताले तपाईँहरूलाई त्यहाँ पनि भाग्न दिँदैनौँ। आफ्ना हिजोका केही पाल्तु कुकुरहरूलाई प्रयोग गरेर राजाको फोटो जलाउने र त्यो टाउको गिन्ने कुराहरू यी अब दिवा सपनाहरू भइसके। तपाईँहरूले पोलपोट होइन र पुराना तानाशाह नेताहरूको इतिहास एकचोटि पढ्नुहोस्। विश्वमा राजालाई भन्दा नि तानाशाह कम्युनिस्ट शासकहरूको मृत्यु भयावह र दयनीय रहेको छ, जुन यति दर्दनाक रहेको छ नि, त्यो कल्पना पनि नगर्नुहोस्। त्यसकारणले तपाईहरुले गरेका अपराध नेपाली जनताले छर्लङ्ग थाहा पाइसक्नुभयो र त्यो अपराध थाहा पाएपछि राजाको आह्वानमा दसौँ लाख जनता सडकमा आएका हुन् नि त। अब फेरि अपराध लुकाउनलाई भए नभएको आरोप जुन महाराजलाई लगाउँदै हुनुहुन्छ नि, हामीले त्यसलाई भोलिका दिनमा बदलाको रूपमा लिनु नपरोस्, यो हेक्का रहोस्, यो तपाईँहरूलाई चेतावनी दिन चाहन्छौँ। हामी डराउँदैनौँ, किनभने हामीले गल्ती गरेका छैनौँ। तपाईँहरू डराउनु नै हुन्छ, भाग्नु नै हुनुहुन्छ, किनभने तपाईँहरूले देश विरुद्ध अपराध गर्नुभएको छ। हामी त्यसै तपाईँहरूलाई मैदानमा चुनौती दिइरहेका छैनौँ। कुन लेभलमा तपाईँहरू हामीसँग हाम्रो चुनौतीको सामना गर्न तयार हुनुहुन्छ त्यो यो लेभलमा भनिदिनुहोस्। हामी देशभक्त, राष्ट्रवादी, राजावादीहरू तपाईँसँग जुनसुकै लेभलमा तपाईँको चुनौतीको सामना गर्न तयार छौँ, तपाईँलाई पराजित गर्नलाई तयार छौँ। तर स्याल हुइया गरेर, वक्तव्यबाजी गरेर, पुराना इतिहासका साना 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 कुरा कोट्याएर तुच्छ जुन एउटा सम्मानजनक प्रचण्ड थियो नि हिजोको दिनसम्म, केपी ओली सरकारभन्दा अगाडि जुन सम्मानजनक प्रचण्ड थियो नि, आज हेर्नुहोस् त ताली खाने प्रचण्ड, बालेन समर्थकले प्रचण्डलाई पनि समर्थन गर्न थालेका थिए। जुन दिन तपाईँले सिन्धुपाल्चोकमा राजा विरुद्ध नाजायज अभिव्यक्तिहरू दिनुभयो नि, त्यसपछि आज सामाजिक सञ्जाल हेर्नुहोस्, 100%ले अब प्रचण्ड विरुद्ध नाराबाजी गर्न थालेका छन्। हो, यसकारण तपाईँले आफ्नो काल आफै निम्त्याउँदै हुनुहुन्छ। यो जनता जनार्दन हुन्, जनताले सडकबाट यो निर्णय गर्नु पर्यो भने तपाईँहरूको लागि भयावह हुन सक्छ। राजा भनेको राजा हो, राजाको सिँगै घर हुन्छ, खुमलटार दरबार मात्रै हुँदैन मित्र। 4 जात 36 वर्णलाई मिलाउने राजा हुन्छन्, इतिहासले त्यो प्रमाणित गरेको छ। सबै धर्म र सबै जात जातिको रक्षकको रूपमा राजाले काम गरेका छन्। हिजोका रामवरण यादव, विद्या भण्डारी वा अहिलेका तपाईँहरूको कथित दलपति, तपाईँहरू राष्ट्रपति भने हामी दलपति रामचन्द्र पौडेलले त्यो सम्पूर्ण 4 जात 36 वर्ण र 3 करोड नेपाली जनताको प्रतिनिधित्व गर्न सक्दैनन्। त्यसैले नेपाली जनताले बुझे र राज संस्था खोज्न थाले। हो, यही राजालाई राजगद्दीमा राख्नलाई हामी पर्सि 9 गते फेरि विशाल नेपालमा, नेपाल मण्डल अर्थात् काठमाडौँमा विशाल र्याली गर्दैछौँ। हामी टुडीखेल वरपर घुम्छौँ, त्यसपछि हामी नारायणी दरबार पनि जान्छौँ। त्यो विशाल कार्यक्रम राखेका छौँ। त्यो कार्यक्रममा उपस्थित भएर गणतन्त्रलाई अर्को धक्का दिन नेपाली जनतालाई म आग्रह गर्दछु। मैले यति भन्दै गर्दाखेरि राजावादीहरू त फुटे भन्ने केही 12 भाइ तपाईँको भिजिलान्ते डलरै मिडियाहरूले लेखिरहेको हामीले देखेका थियौँ। राजावादी फुटेका छैनन्, राजावादी एक ढिक्का छन्। राजावादीले यो त हल्लाबोल गरेको, तपाईँहरूको निद हराम गरेको। एक दिन अगाडि नवराज सुवेदीको कार्यक्रमलाई हाइलाइट गरेको मिडियाले भोलिपल्टै गुरु बुवा भन्छु म, जगवान गुरुङको कार्यक्रमलाई त्यतिकै हाइलाइट गर्यो। आज वीर गोर्खाली एटिएफका कार्यक्रमलाई फेरि न्युज बनाउन तपाईँहरू बाध्य बन्नुहुन्छ भने साई युवा शक्ति जति पनि छ नि राजावादीको कार्यक्रमलाई लेख्न बाध्य हुनुभएको छ। मलाई त खुसी लागेको छ सन्तोषजी, हाम्रो कान्तिपुरले सम्म अब राजाको लेख्न थाल्यो, कान्तिपुर पनि सलेण्डर गर्न थाल्यो अब राजाको सामु। हिजो राजा फालेबाट छाती ठोक्ने कान्तिपुरले बाध्य भएर जनताले न्युज नै हेर्न छोडेपछि आज राजाको न्युजहरू लेख्न थालेछ। स्याबास, यसै गरी सुध्र अपराधी हो, होइन भने जनताले सुधार्नु पर्यो भने स्थिति भयावह हुन्छ। विश्वको हरेक राष्ट्रको शक्ति भनेको जनता हुन्, जनता अहिले राजाको पक्षमा छन्। यो चेतना जति चाँडो खुल्छ त्यति चाँडो तिमीहरू सुरक्षित हुने, त्यो पनि गोल घरभित्र, जेल घरभित्र। बाहिर त जनताले मलाई लाग्दैन तिमीहरूलाई सुरक्षित राख्छन्। एक मिनटको लागि अहिलेको राज्य सत्ताले एक मिनटको लागि तपाईहरूलाई दिएको सुरक्षा बाहिर गरिदियो भने मलाई लाग्दैन नेपालमा कुनै पनि नेताहरू जो राष्ट्रघाती छन् उनीहरू बाँकी रहन्छन्। पिटेर मार्छन् होला, चिरपटले हानेर मार्छन् होला। यी सबै कुरा हेक्का भएरै हो। तपाईँहरू आज एउटा राजावादीको सानो सम्बोधन र त्यसपछि काठमाडौँ एयरपोर्टको आगमन पछिको जनताको भिड देखेर आज काङ्ग्रेस, एमाले, माओवादी एक एउटै किताबमा आउने र 12 बुँदे सम्झौता, दिल्ली सम्झौता जो राष्ट्रघाती सम्झौता गरेको थियो नि, त्यो 12 बुँदे गर्नेहरू आज एक ठाउँमा आउन बाध्य भएको छ। भनेको अर्थ आज गणतान्त्रिक सरकार डिफेन्सिभ भएको छ। त्यसकारण उनीहरूले ल्याएको म्यासेजको पछाडि तमाम 3 करोड नेपाली जनताहरूलाई नलागिदिन म आग्रह गर्छु। राजावादीहरू, राष्ट्रवादीहरू, देशभक्तहरू जुन काङ्ग्रेसभित्रका, माओवादीभित्र, एमालेभित्र वा सम्पूर्ण दलहरूभित्रका राष्ट्रवादी देशभक्तहरू आज राजा खोजिरहेका छन्। त्यो एयरपोर्टको 25 लाख जनताहरू नि, राप्रपाले त चुनाव मार्फत जम्मा 6 लाख मत पाएको थियो त, तर भारतीय अन्तर्राष्ट्रिय सञ्चार माध्यमले 10 लाखभन्दा बढी जनताको उपस्थिति थियो भनेका छन्। यसको मतलब काङ्ग्रेस एमाले माओवादीभित्रका जनता पनि त देशभक्तहरू अब राजा खोज्न थाले, प्रमाणित भयो नि त, प्रमाणित भयो नि त होइन? सामान्य कुरामा म एयरपोर्ट आउँदैछु, मलाई स्वागत गर्नु भनेर राजाले भनेको होइन। कमरेड प्रचण्ड, शेरबहादुर देउवा, केपी ओलीजी, राजाले त्यो भनेको होइन, याद राख्नुहोस्। जुन दिन राजाले अब म निर्मल निवासबाट पशुपतिनाथ जान्छु, त्यहाँ आशीर्वाद लिन्छु, त्यसपछि बसन्तपुरबाट कुमारीको आशीर्वाद लिन्छु बसन्तपुरमा, अनि नारायण जान्छु भनेर हिँडेको दिन के होला? मलाई साथ दिनुहोस् आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू भनेको दिन के होला? हेक्का रहोस्, यो याद राख्नुहोस्। राजा त फेरि पर्सि जाँदै हुन्छ गोर्खा दरबार, त्यहाँ पनि तिमीहरू त तिलमिलाउने होला, बौलाउने होला, नबौलाऊ, तिमीहरू भाग्यमानी छौ, किनकि तिमीहरू राजाको देशमा छौ। राजा सबैको साझा हो। अपराधी, हत्यारा, आतंककारी प्रचण्ड पनि राजाको प्रजा नै हो। झापा काण्ड गरेर हत्याको आरोपमा जेल बसेका केपी ओलीको पनि राजा हो र राजाको उहाँ प्रजा नै हो। शेरबहादुर देउवाको त र्यालीको त कुरै छोड्ने। त्यसकारण तिमीहरू भाग्यमानी छौ। यति ठुलो आतङ्क मचायो विगत 70 वर्षदेखि यो देशमा, त्यही पनि राजाले पटक पटक तिमीहरूलाई माफ दिएको हो। अब यो अपराधलाई कम गरेनौ र अझ राजालाई धम्की दिन थाल्यो भने राजाले चाहिँ माफी देलान्। मलाई लाग्छ नेपालका देशभक्त युवाहरू र नेपाली जनताले तिमीहरूलाई पक्कै पनि माफ दिने छैनन्। शरण त राजा कहाँ नै गएपछि मात्रै बाँच्ने हो, अन्यथा स्थिति भयावह हुन्छ। हामी फेरि पनि आन्दोलित भएका छौँ र यहाँबाट अन्तिम एउटा सन्देश के दिन चाहन्छु भने राजावादी शक्तिहरू जुङ्गाको लडाइँ नलड्नुहोस् है। तपाईँहरू राष्ट्रवादी देशभक्त शक्तिहरू यो जुङ्गाको लडाइँ नलड्नुहोस्। राजेन्द्र लिङ्गदेनजी, सबैभन्दा पहिलो प्रहार मेरो तपाईँलाई हुन्छ, कारण तपाईँ नेपालको राप्रपाको अध्यक्ष हुनुहुन्छ। तपाईँको लागि आएको भए त्यो 10 लाख जनता त तपाईँको लागि आएको होइन नि, त्यो राजा भनेर आएका हुन्। त्यस कारणले मैले बोलाएर जनता आए भन्नुहुन्छ भने तपाईँले कुनै पनि आन्दोलनमा आफ्ना छोरा वा छोरी लिएर आइदिनुहोस्, अनि म तपाईँको यो तपाईँले बोलाएर चाहिँ आउने रहेछन् भनेर पत्याइदिन्छु। यहाँ मैले बोलाएर मेरो छोराछोरी पनि आउँदैनन्। देशको मायाले नेपाली जनता राजा खोज्न आएको हुन्, लिङ्गदेन र दुर्गा प्रसाई मनोज सापकोटा खोज्न पक्कै पनि आएको होइनन्। त्यसैले राजा सबैको साझा, राजाको कारणले नेपाली जनताहरू उपस्थित हुन्छन्, आन्दोलित हुन्छन्, व्यवस्था फाल्छन्। लिङ्गदेनको कारण, मनोज सापकोटाको कारण, दुर्गा प्रसाईको कारणले पक्कै पनि होइन। यो कुरो बुझेर तपाईँहरू एक भएर जानुभयो भने भयो, नभए तेस्रो धार हामी खडा गर्दैछौँ। हामी सबैलाई मिलाउने प्रयास गर्नेछौँ, होइन भने आन्दोलन हामी नै लिएर अगाडि बढ्नेछौँ। किनकि हामी त मर्न मार्नलाई कफन बाँधेर निस्केको युवाहरू हौँ। देशको लागि मर्न मार्न हामीलाई कुनै चिन्ता छैन। घरमा तालचा लगाएको छौँ, परिवारहरूलाई प्रश्नै भनिदिएको छौँ। अब हामी देशको लागि निस्क्यौँ है योद्धाहरू। अब हामीलाई घरायसी झन्झटमा नफसाऊ। यो 2 महिना अब हाम्रो परीक्षण काल रहेको छ र देशद्रोही राष्ट्रघाती गद्दार यो व्यवस्था र यो नेताहरूलाई हामीले परास्त गर्नु छ। यो देशको गौरवमय राजसंस्था राजालाई राजगद्दीमा राख्नु छ र राजा कम्तीमा अन्तरिम सरकार जुन 6 महिनादेखि 3 वर्षको हुन्छ, त्यो एब्सोल्युट मोनार्की कार्यकारी राजाको रूपमा आउनुहुन्छ भन्ने हामीले विश्वास लिएको छौँ। त्यसपछि राजाहरूले नै राजा सहितको विश्वको सबैभन्दा उत्तम व्यवस्था प्रजातन्त्र ल्याउनु हुनेछ। यो ल्याउनु हुनेछ, यो ल्याइन्छ, यो देशलाई स्वर्ग बनाइन्छ। सिङ्गापुर, अमेरिका वा स्विजरल्यान्ड भन्दा पनि विकसित स्वाभिमानी राष्ट्रियताले ओतप्रोत भएको, जसरी सगरमाथाले विश्व लिड गरेको छ नि, त्यसरी नै यो नेपालले विश्व लिड गर्ने नेपाल बनाइन्छ। किनभने हामी त्यही वीर पुर्खाका छोराहरू हो नि त। त्यो बनाउँछौँ, बनाउँछौँ, बनाउँछौँ। पछि हुने आन्दोलनलाई सफल बनाउनलाई सबैलाई साथ दिनु हुन आग्रह गर्दै म आजको मेरो यो महत्त्वपूर्ण भनाइ यही अन्त भएको घोषणा गर्दछु। जय नेपाल।